गाइजहरू, हामी हिँडिरहेका छौँ। हामी पनि मुक्तिनाथ मन्दिर घुम्नलाई गइरहेका छौँ। हेर्नुहोस् त ल।
काली गङ्गा बगेकी सलल मुक्तिनाथ मन्दिर झलल। काली गङ्गा बगेकी सलल मुक्तिनाथ मन्दिर झलल।
मुक्तिनाथ
मुक्तिनाथ मन्दिर झलल।
मन्दिर झलल। हेर्नुहोस्, बाह्र गाउँ भन्ने ठाउँमा हामी छौँ, मुस्ताङको। अब हामी यहाँ हिँडिरहेछौँ अहिले, हिँड्दैछौँ। मेरो साथी पनि यहाँ हिँडिरहेछ, हेर्नुहोस् त। मेरो साथी पनि यहाँ हिँडिरहेछ। यहाँ
मुक्तिनाथको झिलिमिली नारायणको दर्शन, मुक्तिनाथको झिलिमिली नारायणको दर्शन, नारायणको दर्शन गर्ने भक्त माराथन काली गङ्गा बगेकी सलल मुक्तिनाथ मन्दिर झलल।
गर्न हामी जाँदैछौँ, मुक्तिको दर्शन गर्न हामी हिँडिरहेछौँ। नारायण दिएको सलल मुक्तिनाथ दर्शन छ।
काली गङ्गा बगेकी सलल मुक्तिनाथ मन्दिर झलल।
तपाईँको सलल मुक्तिनाथ दर्शनको। यहाँ हेर्नुहोस् त, शेर्पाहरूलाई लुगाहरू पनि छ।
मुक्तिनाथ मन्दिर झलल।
यहाँ मेरो साथी हिँडिरहेछ। यहाँ मान्छेहरू पनि अहिले हिँडिरहेछन्। यो बस पार्कबाट आधी घन्टा लाग्छ क्या मुक्तिनाथ मन्दिर पुग्नलाई। त्यही भएर हामी यहाँ हिँडिरहेछौँ। हेर्नुहोस् गाइजहरू, एकदम फ्री, अब एकदम तन्दुरुस्त भएको थियो। अघि एकदम अलिकति उहाँको अवस्था अलिकति गम्भीर थियो र हामी कुनै होटलमा बसेपछि उहाँलाई अलिकति सन्चो भएको थियो।
तल पर्यो कालबेनी माथि मुक्तिनाथ, तल पर्यो कालबेनी माथि मुक्तिनाथ, मुक्तिनाथकै भजन गरौँ मुक्तिनाथकै गाथा।
त्यही भएर अब अहिले उहाँ एकदम फुर्तिलो हुनुभएको छ। अब अझै कति हिँड्नुपर्छ गाइज, कति हिँड्नुपर्छ, कति हिँड्नुपर्छ।
काली गङ्गा बगेकी सलल मुक्तिनाथ मन्दिर झलल।
हिँड्दैछौँ हामी, ल ल ल हिँड्दैछौँ, हेर्नुहोस् त ल हिँड्दैछौँ। ल म पनि छु गाइजहरू त, हेलो म पनि छु, हेर्नुहोस् हेर्नुहोस् म पनि छु यहाँ, हेर्नुहोस् त ल म पनि छु, म पनि हिँडिरहेको छु।
काली गङ्गा बगेकी सलल मुक्तिनाथ मन्दिर झलल।
मेरो साथी घोडा पनि हिँड्दो रहेछ यहाँ, हेर्नुहोस् त। मुक्तिनाथ घोडा पनि चढेर जानु पाइन्छ है गाइजहरू, घोडा पनि चढेर हिँड्नुपर्छ।
मुक्तिनाथ मन्दिर झलल।
सामानहरू कति पाइन्छ, कति पाइन्छ हेर्नुहोस्, सामानहरू कति पाइरहेछ हेर्नुहोस् यहाँ। बाफ्रे, मुस्ताङको मन्दिर जाने बाटोमा कति सामानहरू, फुल मालाहरू सबै राखिरहेको छ गाइजहरू, हेर्नुहोस्। यहाँ बाइक पनि आउँछ गाइजहरू, बाइक पनि आउँछ। पोखरादेखि बाइक पनि लिएर आउन सकिन्छ हामीले होइन। पोखरादेखि मुस्ताङको मन्दिरसम्म हामी बाइकमा आउन सक्छौँ। तर बाटोको अलिकति ठाउँ ठाउँमा अफरोड भएको कारणले गर्दाखेरि त्यहाँ अब बाइकमा पनि हिँड्न सकिन्छ, तर धुलो लास्टै हुन्छ। तर बाइकमा हिँड्न मजै आउँछ, तर हामीले बाइकमा चाहिँ आउन सकिँदैनौँ कि, किनकि हामीले अब फर्स्टचोटि हो नि त हाम्रो मुस्ताङदेखि पोखरा टु मुक्तिनाथ फर्स्टचोटि हो। त्यही भएर हामीले चाहिँ बाइकमा हामी चाहिँ नगएर हामी चाहिँ बेस माइक्रोमै गएर माइक्रोमै हामी हिँडेको गएको हो पोखराबाट होइन। जस रमाइलो भयो गाइजहरू। अब यो ठ्याक्क यो मुक्तिनाथ मन्दिरको ठ्याक्क ढोका आयो गाइज, हेर्नुहोस् है, हेर्नुहोस् है त, मुक्तिनाथ मन्दिर छिर्ने भर्याङको ढोका हो कि गाइजहरू यो होइन। मुक्तिनाथ मन्दिर झलल। हेर्नुहोस् मेरो साथीले hello hi hello hi hi भन्दैछ होइन गाइज। हेर्नु अब ऊ एकदम तन्दुरुस्त भयो कि मेरो साथी पुरा। अब बस पार्कबाट अलिकति माथि आउँदाखेरि पुरा अलिक गाह्रो भएको थियो, अहिले पुरा ऊ दबाई खाएको खाएको अन्त ऊ पुरा तन्दुरुस्त मस्त पुरा चिल भएको छ क्या, बा यस्तो चिल भएको छ कि बाफ्रे। उसलाई त दबाईले एकदम राम्रो काम गर्यो क्या फेरि, त्यही भएर यस्तो चिल भएको छ, यस्तो चिल भएको छ ऊ अहिले त पुरा।
शालिग्रामको दर्शन गरी यसै अञ्चल भर, शालिग्रामको दर्शन गरी यसै अञ्चल भर, स्नान गरे भक्तको पाप हटी जान्छ सारा।
अब यहाँबाट भर्याङ सुरु हुन्छ गाइजहरू होइन। अब यहाँ मुक्तिनाथको दर्शन गर्नलाई भर्याङ चढेर जानुपर्छ गाइजहरू, हेर्नुहोस् त। कृष्ण गण्डक सलाल मुक्तिनाथ जस्तै हेर्नुहोस् गाइज, ल यहाँ पुरा अब भर्याङ चढेर मुक्तिनाथ मन्दिरको ढोकासम्म जानुपर्छ गाइज।
काली गङ्गा बगेकी सलल
मन्दिर झलक मुक्तिनाथ दर्शित झलक। म पनि छु गाइज, हेर्नुहोस् ल, ल म पनि छु गाइज, हेर्नुहोस् यहाँ हेर्नुहोस्, म पनि छु, हेर्नुहोस् म पनि यहाँ हिँडिरहेको छु, स्वा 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 हुँदै हिँडिरहेको छु गाइज, भर्याङ चढ्दै हिँडिरहेको छु। ल हेर्नु मेरो साथी पनि उहाँ त्यहाँ बसेर सिन पुरा सिन हेरेर हेर्नु त, बा कस्तो दामी दामी सिन छ हेर्नु त। मुक्तिनाथ मन्दिर जाने जय हो
काली गङ्गा माता की
जय हो जय हो।
नारायण भगवान की
अब मेरो साथी अब हिँडिरहेको छ हेर्नुहोस्, बिस्तारै बिस्तारै हिँडिरहेको छ, बिस्तारै हिँडिरहेको छ होइन, बिस्तारै बिस्तारै हिँडिरहेको छ हेर्नुहोस् त गाइस, हिँडिरहेको छ। ल हेर्नु त, मान्छे यहाँ पनि हिँड्नु कस्तो गाह्रो भएर हिँड्न नसकेर मान्छेहरूले पुरा गाह्रो भएर बिस्तारै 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 गइरहेछन् होइन गाइजहरू, बिस्तारै गइरहेछन्। मेरो साथी हेर्नुहोस् न, हिँडिरहेछ, म पुरा म पहाडबाट भिडियो गरेर हिँडिरहेको छु। पुरा सिन हेर्नुहोस् त गाइस, सिनहरू हेर्नुहोस् त। यताबाट साइड, उता भर्याङको साइडबाट घोडा पनि हिँड्छ होइन, मान्छेहरूले डोरी लिएर पनि डोरीमा चढेर पनि गइरहेछ मान्छेहरू। यता साइड सिन हेर्नुहोस् त ल, पुरा पहाडै पहाडको सिन छ गाइस, हेर्नुहोस् त ल, पुरा मरुभूमि सिनहरू छ, पुरा यो छ गाइस, हेर्नुहोस् त ल, पुरा पुरा सिनहरू छ, हेर्नुहोस् त, दामी हिमाल पहाड पुरा मरुभूमि छ गाइस, पुरा मरुभूमि छ। भर्याङ हेर्नुहोस् त ल, यो भर्याङ पुरै चढेपछि मात्रै हजुरले मन्दिर पुग्नुहुन्छ, मन्दिर पुग्न सकिन्छ होइन। ल म पनि हेर्नुहोस् त, म हिँडिरहेको छु, कस्तो स्वाँ स्वाँ भएर हिँडिरहेको छु गाइस। ल हेर्नुहोस्, हेर्नुहोस् ल गाइस, हेर्नुहोस् त ल, स्वाँ स्वाँ हेलो हेलो भन्दैछु म पनि, हेलो सा स्वाँ हुँदैछ गाइस होइन। उतापट्टि हेर्नुहोस्, उता उता घोडा चढेर मान्छे हिँडिरहेको छन्, उता उता सिन हेर्नुहोस् त ल। म एकछिन बसेँ, यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो गाइजहरू, हेर्नु त, वा कम गाह्रो हुन्छ। अब ठ्याक्क हामी मन्दिर आइपुग्यौँ, ल मन्दिरभित्र आइपुग्यौँ। अब मन्दिरभित्र म हेर्नुहोस् गाइज, टक्क लाएर अब म यहाँ 108 धारा म ठ्याक्क स्नान गरिरहेको छु। त अब के गर्नु, हामीले लुगा लिएर आएको थिएनौँ गाइस होइन, त्यही भएर अब यस्तै यस्तै अवस्थामा हातको जलले यस्तो धुनुपर्ने अवस्था भयो। अब 100 लुगाहरू लिएर आएको भए त हामी त अब पुरा अलिकति सर्र कुदेर नुहाउन क्या मजा आउँथ्यो गाइजहरू होइन। त्यही भएर अब लुगा ल्याइएन, त्यही भएर अब यसो जलले यसो हात जल अपहरण गरिदिएको, जे यसो गर्दा पनि ठिक हुन्छ, राम्रो हुन्छ। अब हाम्रो पहिलोचोटि हो नि त गाइज, अब हाम्रो पहिलोचोटि हो, हाम्रो पोखरादेखि मुस्ताङ आएको पहिलोचोटि हो, त्यही भएर अब हामीले नधोएको अब लुगा ल्याइएन, त्यही भएर हतार हतारमा हामी हिँडिहाल्यौँ। त्यही भएर अब अनि अब चाहिँ हातले जल गरेर बाइक 108वटा धारामा स्नान गरिरहेको छौँ कि गाइज, हेर्नुहोस् त ल, कस्तो राम्रो छ है। मुक्तिनाथभित्रको यो 108 जल पवित्र जलबाट हामी स्नान गरिरहेको छौँ। खासमा नुहाउनु पर्ने हो, तर हामी लुगा लिएर आएको थिएन, त्यही भएर हामीले लुगा ल्याउन सकेन। लुगाले अब त्यही भएर जलले यसो यसो गर्यो भने अब सुरु सुरुमा यस्तै हुन्छ, अब थाहा भयो नि त। ल अब मेरो साथी पनि हेर्नु, मेरो साथी पनि त्यस्तै क्या, मेरो साथीले पनि फेरि लुगा लिएर आएन कि, हामी दुईजना हतार हतारमा आयौँ कि, हामी दुईजना हतारमा आएर अब उसले पनि लुगा लिएर आएन, ऊ पनि अब 108 जलको हातले नै यसो स्नान गरेर पुरा नुहाइरहेको छ क्या। हेर्नुहोस् त ल गाइजहरू, ल हेर्नु त यस्तो गाइजहरू हेर्नु, हेर्नुभयो, 108 जलबाट नुहायो भने आफ्नो आफ्नो पापहरू सबै यो पाप जति आफूले पाप गरेछ त्यो पखालिन्छ अरे क्या, यसको भनाइ यो अनुसार हो अरे। त्यही भएर हामीले चाहिँ अब लुगा पनि ल्याएन, तर खासमा नुहाइ जिउ पखालेर नुहाए राम्रो हुन्थ्यो। अब हामीले जो हातबाटै हल्ला यस्तो हल्ला यस्तो गरेको गाइजहरू ठिक छ। अब सुरु सुरुमा पहिलोचोटि आएको अब थाहा भयो नि त, अब यस्तो यस्तो हुन्छ भनेर। हामी त खास भन्ने दुई दिन, तिन चार दिनको टुरमा आएको थियौँ कि। अब यस्तो हुन्छ भनेर हेर्दा एक हप्ता भयो होइन, त्यही भएर राम्रो भयो। जस पोखराको टुर पनि रमाइलो भयो, राम्रो भयो। ल हेर्नुहोस् त गाइस, ठिक छ नि। अब यहाँबाट हामी निस्केर अब यतातिर यो एउटा बौद्धिस्टको छ क्या ठुलो मन्दिर, बौद्धिस्टको मन्दिरतिर हामी यहाँ जाँदैछौँ, अलिकति अगाडि छ। त्यहाँ अब सिनहरू पनि दामी दामी सिनहरू छ, हेर्नुहोस् न, सिन यस्तो दामी दामी सिन छ नि, बा सिन दामी छ एकदम, हेर्नुहोस् त सिनहरू एकदम राम्रो छ होइन। सिनहरू यस्तो राम्रो राम्रो सिन छ, बा मुक्तिनाथको सिन यस्तो राम्रो राम्रो सिन छ, हेर्नुहोस् बा मन्दिरतिरको पहाड हिमाल मरुभूमि बा यस्तो राम्रो सिन छ नि गाइजहरू, के भन्नुहुन्छ बा। म त पहिलोचोटि गएको हो, त्यही भएर मैले यस्तो अनुभव भयो होइन। अब अब म आफू गएर मलाई थाहा भयो नि त, मुक्तिनाथको मन्दिर यस्तो छ भनेर मलाई थाहा भयो नि त। हेर्नुहोस् त, यस्तो भऱ्याङ चढेर मुक्तिनाथ मन्दिर दर्शन गर्न जानुपर्छ, त्यहाँ नुहाउनुपर्छ, त्यहाँ 108 जलहरू छ, त्यहाँ नुहाउनुपर्छ भनेर त्यस्तो भयो, त्यस्तो अनुभव थाहा पायो। अब यहाँबाट अलिकति ठ्याक्क भऱ्याङ चढेको त गएपछि यतै गएपछि एउटा बुद्ध पार्क आउँछ। हेर्नुहोस् त्यहाँ अब गाइजहरू होइन, त्यहाँ बुद्ध पार्क आउँछ। त्यो बुद्ध पार्कबाट सट्ट जाने, त्यहाँ यो बुद्ध पार्कको यहाँ यस गाउँमा पाल्नु सम्पूर्ण गर्छ भनेर एउटा बोर्ड टाँसिएको छ होइन। त्यो बोर्डहरू जाने। अब यहाँबाट हेर्नुहोस् त, ल बुद्धको मन्दिर ठाउँ पार्क यस्तो दामी पार्क छ होइन। यो अनि यो फेरि यो केटी पनि अमितको अगाडि अगाडि पछि अगाडि अगाडि अमित अगाडि त्यो उसको पछाडि आइरहेछ क्या, अब आइरहेछ होइन। हिमाल हेर्नुहोस् न गाइस, हिमाल हेर्नुहोस्, यस्तो राम्रो हिमाल छ। हिमाल हेर्नुहोस् त, यता यता मरुभूमि पहाड, यतातिर हिमाल, यता यो त्यो यता हिमाल छ, यता बौद्धिस्टको मन्दिर छ, यस्तो राम्रो पार्क छ। घाँस पनि हेर्नुहोस् न गाइस, हरियो छैन कि पुरा सुकेको छ क्या, सुकेको घाँस, हरियो घाँस भएको ठिक हुन्थ्यो नि, सुकेको घाँस छ गाइस होइन। हेर्नु न च्यानहरू बनाएको, बौद्धिस्टको च्यानहरू बनाएको छ पुरा होइन। पुरा सिनहरू पनि यता यता मरुभूमि, यतातिर हिमाल, बिचमा यता यो त्यो है, यस्तो दामी छ, यस्तो दामी छ गाईहरू, यस्तो दामी छ हेर्नुहोस् त ल बाफ्रे। त्यही भएर होइन पुरा राम्रो छ होइन। पहिलोचोटि हो, अब थाहा पायो, यहाँसम्म आयो, जे होस् रमाइलो भयो। अब यता स्याउको गाछीहरू, स्याउको गाछीहरू पुरा सुकेको छ कि। अब पहिला अब स्याउ फल्ने ठाउँमै हो यो मुस्ताङ भनेको, मुस्ताङ मुक्तिनाथ भनेको एकदम रातो स्याउ हुन्छ नि, रातो स्याउहरू फल्ने ठाउँ हो त्यो होइन, स्याउ फल्ने ठाउँ हो त्यो। अब यहाँ अब त्यो एउटा केटीले अब अमितलाई फोटो खिचिदिनु भनेर फोर्स गरिरहेको छ क्या। तर अब उता अमित पनि उता सिनमा व्यस्त छ होइन, सिन हेरिरहेको छ त्यहाँ। अब अनि अब सिन हेर्दैछ, अब म यहाँ सिनको फोटोहरू भिडियो गरिरहेको छु कि। ठ्याक्क अमितले भन्यो यहाँ ल फोटो खिच्नु भन्यो होइन, ठ्याक्क फोटो सोटो खिचेको होइन। अब अमितले म फोटो खिचिदिने, अब अमितको यहाँ मैले मेरो साथी अमित छ नि, म यहाँ उसको फोटो खिचिदिरहेको छु, मैले किरिक्क पारेर फोटो खिचिदिरहेको छु होइन। हेर्नुहोस् अब यहाँ मैले गाइज ठ्याक्क बुद्धको निधन ठ्याक्क एउटा फोटो खिचिदिएको छु, उसको पनि दामी फोटो आएछ, त्यो पनि खतरा फोटो आएछ होइन। अनि त्यो फोटो सोटो खिचिदिएको छु। त्यसपछि अब अमितले फेरि हिँड्यो त्यहाँबाट, हिँडेर त्यो आउँदैछ, आएर ठ्याक्क आयो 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 आयो। अनि अब यहाँ पनि अब ठ्याक्क यहाँ पनि फोटो खिच्नु भनौँ, ठ्याक्क फोटो सोटो खिचेँ मेरो पनि। यता फेरि म सिन देखाउँदैछु क्या, अब फोटोभन्दा पनि धेरै राम्रो छ यहाँ, सिन राम्रो छ क्या यहाँभित्रको। फोटो त धेरै खिचिरहेको। अब यहाँ एकजना, अब यहाँ एकजना, अब अमितले फेरि अब यहाँ पहिला फोटो खिच्नु भने यहाँ बस्न थालिरहेको थियो होइन। एउटा केटीले अब एउटा केटी त्यहाँ आयो, हेर्नुहोस् है त्यहाँ गाइज, त्यो एउटा केटी आउँछ हेर्नुहोस् है। ल फोटो खिच त भनेर ठ्याक्क फोटो खिचिरहेको थियो। एउटा केटीले ल दाइ यहाँ आउनु, मेरो फोटो खिचिदिनु त भनेर भनिहाल्यो त्यसले होइन, त्यहाँ खिच्नु भनेर भनिहाल्यो। हेर्नुहोस् अब अमित त उता मैले अमितको फोटो खिच्न लागेको थिएँ, अब त्यो ठ्याक्क अमितलाई फोटो खिच्नु भनेर पुरा कपाल सपाल मिलाएर है, पुरा अमितले पुरा फोटो खिचिदिरहेको छ। हेर्नुहोस् ल, खिचिक्क पारेर फोटो खिचिदिरहेको छ होइन, उता पुरा फोटो खिचिदिरहेको छ पुरा। उता पुरा सिन पनि दामी, फेरि फोटो उसको फोटो पनि दामी आएको छ क्या। अब यो फेरि उभिएर खिच्यो हेर्नुहोस् है गाइज, अब उभिएर पुरा खिचिरहेको छ। अब हेर्नुहोस्, अब मैले चाहिँ मेरो क्यामेराले छोपिदिएको छु, म छिर्थेँ, उसले उताबाट खिचिरहेको छ, मैले सिन लिइरहेको थिएँ भनेर मैले छोपिदिएको हो होइन। अब फेरि यहाँबाट ठ्याक्क यतातिर साइडमा आयौँ, साइडबाट फेरि सिन देखेँ क्या गाइज। अब ठ्याक्क फेरि अमित फेरि साइडमा आयौँ, फेरि म फेरि अमित त उता केटीसँग व्यस्त भइसक्यो होइन। अब उसलाई फोटोको मतलब भएन, ऊ पुरा केटीसँग मतलब बिजी भइसक्यो। अब म यहाँ पुरा त्यतिर अब सिन लिइरहेको छु नि त। अब यो केटी ल thank you भनेर गयो, बाहिर गयो होइन। अनि अब यो अमितलाई फोटो खिच्न तयार भयो, मैले उसको ठ्याक्क भिडियोबाट नै फोटो क्लिक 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 गरिदिएँ कि। अनि पछि उसले भन्यो मेरो मोबाइलबाट खिच भन्नु थियो। अब उसको मोबाइल ब्याट्री लो थियो, अनि मैले मेरै मोबाइलबाट खिची खिची पारेर खिचिदिएँ। सिन पनि निकालिदिएँ, ठ्याक्क फोटो निकालिदिएँ, ठ्याक्कसँग निकालिदिएको छु। अनि त्यसपछि ठ्याक्क अनि यस्तो भयो होइन, ठ्याक्क उसले ए ल मैले भने ब्याट्री लो भइसक्यो भने, ए अब ब्याट्री लो भइसक्यो अनि ल म मेरोबाट खिचिदिन्छु नि त भनेर पुरा भन्यो अरे। एकछिनपछि ठ्याक्क यता साइडमा आयौँ, अनि एउटा दुइटा मलाई दुइटा दिदीहरूले मलाई अफर गर्यो क्या, ल भाइ मेरो पनि फोटो खिच्देऊ न भनेर भने मैले होइन। मैले फोटोसोटो ठ्याक्क उसको क्यामेराबाट सिन आएर सिन आउने गरेर खिचिक्क फोटो खिचिदिएँ होइन। ऊ खुस खोइ के खिचेर खिचेर हाँस्यो अरे, पुरा खिचेँ फोटो खिचिदिएँ मैले पनि, ठ्याक्क फोटो खिचिदिएँ। अनि त्यसपछि ठ्याक्क अनि एउटा फोटो खिचेपछि अनि उता मेरो अर्को मेरो क्यामेराले उता सिन पनि लिइरहेको छ, उनीहरूको फोटो पनि लिइरहेको छ कि, दुइटै लिइरहेको छ होइन। मैले उता उसको मोबाइलबाट फोटो पनि खिचिदिरहेको छु, मेरो क्यामेराले उता हिमालको पुरा सिन पनि देखिरहेको छ, देखिदिइरहेको छ होइन। अनि अब यतापट्टि साइडमा बोलायो होइन, यतापट्टि साइडमा बोलायो। अब मेरो क्यामेरा तल देखायो, के मेरो भिडियो चाहिँ तल देखायो, भिडियो तल देखायो। अनि अब बुद्धिस्टको देखायो, उसको क्यामेरामा चाहिँ मैले उसको सिन देखाइदिएर उसको फोटो खिचिसकेको थिएँ, तर मेरो क्यामेरा चाहिँ डाउन भयो क्या त्यतिखेर चाहिँ।
अनि उनीहरू thank you भनेर गयो, उनीहरू thank you भनेर उनीहरूले फोटो सोटो खिच्यो, ल thank you भनेर उनीहरूले गयो होइन। मैले उनीहरूलाई मोबाइल दिएँ। अनि त्यसपछि टक्क हामी फेरि यता साइडमा आयौँ। अनि फेरि अमित, फेरि अब अमितले फेरि अनि त्यहाँ त्यो हाम्रो त्यो हामीसँग सँगै साथमा आउने दाईहरू, दिदी र दाईहरू सँगै साथमा आएको दिदी दाईसँग फोटो खिचिराख्नु भएको थियो। अनि अब दुईजना ठ्याक्क जोडेको फोटोसोटो खिचेर अमितले फोटो खिचिरहेको छ, मैले उता भिडियो लिइरहेको छु कि। अनि अब त्यो दाई पनि झापाको दाई हो क्या, यो झापाको दाई हो। हामीसँग पोखरादेखि सँगै मुक्तिनाथसम्म सँगै आउनुभएको थियो होइन। अनि हामीले उहाँ हामीसँग सँगै हुनुहुन्थ्यो। अनि अब हामी मुक्तिनाथ मन्दिरसम्म सँगै आउने सँगै जाने सँगै गरेर उहाँ हामीसँग एकदम नजिक हुनुभयो। त्यही भएर हामीले उहाँको फोटोसोटो खिचिरहेको थियौँ। अनि अब अनि अमितले फोटो खिचिरहेको छ। अनि फेरि पछाडि मैले उता भिडियो पनि लिइरहेको छु कि, त्यही भएर मैले भनेपछि मेरो फोटो खिच्नु परेन भनेर अमितलाई मैले भनेँ कि। अनि मेरो फोटो खै खिचेको भनेर भनेको, ए हो र तेरो पनि फोटो खिच्नु भनेर अमितले पनि यसो भने कि, ल ल ल ल मेरो पनि फोटो खिचिदिन्छु ठ्याक्क। अनि मेरो आफ्नै क्यामेराबाट होइन, अमितको क्यामेरा त लो भइसकेको थियो, ब्याट्री डाउन भइसकेको थियो। अनि ठ्याक्क मैले आफ्नै भिडियोबाट नै मैले फोटो खिच्न लगाएँ क्या, ल भाइ भिडियोबाट नै फोटो खिच है, राम्रो राम्रो सिन निकाल भनेर मैले अमितलाई भनेँ। ठ्याक्क उसले भिडियोबाट नै फोटोसोटो खिचेर ठ्याक्क एक दुईवटा फोटोसोटो ठ्याक्क हानिदियो गरिदियो, ठ्याक्क फोटो आयो। अनि त्यसपछि हामी त्यहाँबाट ठक्क लाएर अनि हामी फेरि त्यहाँबाट हाम्रो सकियो हाम्रो।